तपाईँहरूलाई त त्यहाँ त अटो रिक्सावालाले त टाइट गरे के, त्यहाँ त जातिबिति भिड भाड त्यस्तो
के गर्नुहुन्छ त्यो सबै त्यही छ, अटो रिक्सा त्यही छ। अहिले तपाईँले अफ सिजनमा हेर्नुहोस् न, मान्छेको भिड त्यहाँ सिजनमा के होला त्यहाँ मान्छेले मान्छे कुद्छ, के सामान हेर्नु त्यहाँ होइन, यति फ्लो छ हुन्छ मान्छेको यहाँ। अब त्यहाँ गुन्टा गान्टी बोकेका कामदार पनि जस्ता पनि देखिन्छ। अब तपाईँले भने त्यसमा लसपस गरेर के गर्छन् गर्नेले। अब हामी 2-3 वर्ष आएपछि त्यो आइडेन्टिफाई गर्ने बेला भएको हुन्छ, सर आउँछ, रिस्कमा हात हाल्न पनि अलि अप्ठ्यारो भइरहेको जस्तो लाग्छ मलाई होइन।
ठाउँमा बन्द भए पनि आउने यत्रो शाखाको निमित्त जस्तो दिल्लीबाट लखनऊबाट औषधि गरेर आएको मान्छे सर बिहान 6 नबज्दै भित्र पस्न पाउँदैन।
यात्रुलाई त समस्या छैन, समस्या छैन
भन्सारसित जोडिएको गेट भएपछि भन्सार गेटै भन्छ के सर, यो कुरो त्यो हो के भन्सार गेट खुल्दैन भन्ने हो भने त सिद्धिहाल्यो नि।
हो, बास बास त्यो हो सायद, बास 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 हो त्यस कारण हो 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 होला होइन।
पुलिस प्रहरी गेट खुलेन भनेर कहाँ भन्छ र भन्सार गेट खुलेन भन्छ। खड्का सर तपाईँले जति जति राम्रो कुरा गर्नुभयो, यो भनेको सकारात्मक पोइन्ट हो के, यो सकारात्मक पोइन्ट हो।
अब यो कहिले गर्ने हो, यो एउटाले मात्रै गरेर त सम्भव छैन, जस्तो
तर व्यापारीलाई हामीले यहीँ नेपालमा बेच्नको निमित्त बरु त्यहाँबाट यो सामानको रेट यसरी ल्याएर भन्सार कसरी तिनीहरूलाई कम गर्न सकिन्छ, नेपाल सरकारको भन्दा घटाउन सकिएन भनेर भन्नु हो, जे तोक्यो त्योभन्दा घटाउन सकिएन भन्नु हो। ल 5 रुपियाँ किनेका चिनीको दाम 3 रुपियाँ पर्यो भनेपछि 5 3 8 रुपियाँ भयो, उसले 10मा त बेच्न सक्यो, 2 रुपियाँ खाएर एकैचोटि 20-25 बनाइदिएपछि यहाँ भन्सार तिर्नुपर्छ, कस्टम तिर्नुपर्छ भनेर ढाँट्न त भएन नि।
हुनु पर्छ नि। हो
हो, यस कारणले गर्दाखेरि यो निमित्त तपाईँहरू म भएर काम गरिदिनुहोस्, मलाई चाहिए होइन सर, जनताको निमित्त हजुर आउनुभयो हो, केही अप्ठ्यारो मान्न पर्दैन।
होइन, हाम्रो तर्फबाट त कुनै छ जस्तो लाग्दैन। अलि तपाईँले भने गेटमा छ, गेटमा यहाँ के छ भने खुल्ला उ भएन हेर्न गर्न नसकेको अलि होला, अब त्यसलाई पनि हेरौँला होइन।
तपाईँको त्यो सुन्नु, त्यो जुन अटो रिक्साहरू आएर त्यहाँ भन्सारमा त्यो भएर त्यो भिडभाड लगाउनुभन्दा त्यो अटो रिक्सालाई त्यहाँ आउनुभन्दा बरु एउटा बसमा कसरी सकिन्छ त्यहाँबाट मान्छे माथि पुर्याउनु। तपाईँहरूलाई त त्यहाँ त अटो रिक्सावालाले त टाइट गरे क्या, त्यहाँ त जातिबिति भिड भाड त्यस्तो।
के गर्नुहुन्छ त्यो सबै त्यही छ, अटो रिक्सा त्यही छ। अहिले तपाईँले अफ सिजनमा हेर्नुहोस् न, मान्छेको भिड त्यहाँ सिजनमा के होला त्यहाँ मान्छेले मान्छे कुद्छ, के सामान हेर्नु त्यहाँ होइन, यति फ्लो छ हुन्छ मान्छेको यहाँ। अब त्यहाँ गुन्टा गान्टी बोकेका कामदार पनि जस्ता पनि देखिन्छ। अब तपाईँले भने त्यसमा लसपस गरेर के गर्छन् गर्नेले। अब होइन, म अघि माथि बमौजीसम्म जाँदा एक घन्टामा एक ट्रक पनि हुनसक्छ सामान होइन।
हामी पनि आयौँ कि त्यहाँ हेरेँ, हामी आयौँ, त्यो तपाईँको पुरा टाइट छ मान्छे, प्याक छ, को हो इन्डियाबाट आएको, कसले सामान ल्यायो, को व्यापारी हो, कसले कर तिर्यो, केही मतलब छैन।
हो, अब तपाईँहरू जस्तो यहाँ 15-20 वर्ष बसिहाल्यो त थाहा हुन सक्ने कुरो भयो, किनभने आँखै वरिपरि मान्छेलाई थाहा भइहाल्छ। अब हामी 2-3 वर्ष आएपछि त्यो आइडेन्टिफाई गर्ने बेला भएको हुन्छ, सर आउँछ, रिस्कमा हात हाल्न पनि अलि अप्ठ्यारो भइरहेको जस्तो लाग्छ मलाई होइन।
यो राष्ट्रिय नाका 24 घन्टा खुला गर्नुपर्ने हुन नसक्नुको कारण भनेर सोधेँ सर मैले। यो जब मान्छे आउँछ बेलुका साँझ राति आएर सामान यहाँ तिरेर भन्सार तिरेर म जान्छु भनेर जान नपाउने अरू ठाउँमा हुन्छ।
अब एम्बुलेन्स,
जब मान्छे यहाँबाट तपाईँ बेलुका 9 बजे 10 बजे रोकिदिएको मान्छे काठमाडौँ पुग्न पर्ने मान्छे भोलि बिहान पुग्ने मान्छे यहीँ हुन्छ, त्यो जान पाउँदैन।
अब भन्सारसँग के सपोर्टिभ चिजहरू धेरै जोडिएको हुन्छ, ब्याङ्कहरू पेमेन्टको लागि होइन। अब अन्य अरू क्वारेन्टाइन गर्नुपर्ने चिजहरू पनि भएपछि एउटाले मात्रैले हामीले मात्रै राति गर्छौँ भनेर त्यो पार लाग्दैन। कतिपय तपाईँले भने जस्तो एम्बुलेन्स, आपद विपदका कुराहरू होइन, क्रस बोर्डर गर्दा अन्य त्यो सामान केही ल्याएको छैन त्यस्तो भने त्यो हेर्ने पाटो एउटा भयो। अब हामीले ब्याङ्कलाई राति 12 बजीसम्म बस भनेर ल हामी त त्यहीँ बसिरहेको छौँ, ब्याङ्कले मान्दैन होइन। ब्याङ्कलाई कोही क्वारेन्टाइन गर्नुपर्ने यो हो, त्यहाँ क्वारेन्टाइन योग्य सामान क्वारेन्टाइनले मान्दैन हेर्नुहोस् है। देख्दा चाहिँ तपाईँ भन्सार मात्रै अगाडि देखिराख्नु भएको छ फेसमा, पछाडि त खाद्य वस्तु खाना योग्य छै छैन सबै क्वारेन्टाइनले गर्ने हो नि त्यो। पशुसँग सम्बन्धित पशुले गर्छ होइन, त्यो कृषिसँग सम्बन्धित कृषिले गर्छ, पर्मिट दिने हो होइन। उसले दिएपछि लास्टमा नै भन्सारले ल यति रासो लिइदिने हो, ओके छ ल्याउनुहोस् भनेपछि, ओके छैन तपाईँको सामान खान योग्य छैन भने गो ब्याक अथवा त्यसलाई ध्वस्त के अरे नष्ट गर्ने होइन।
गो ठाउँमा बन्द भए पनि आउने यत्रो शाखाको निमित्त जस्तो दिल्लीबाट लखनऊबाट औषधि गरेर आएको मान्छे सर बिहान 6 नबज्दै भित्र पस्न पाउँदैन, त्यही रुपेडिया चिसो खाएर जाडोमा कटेर बस्नुपर्छ, उताकाले पनि छोडिदिन्न यताकाले पनि छोडिदिन्न, त्यस्तो अवस्था छ।
यात्रुलाई त समस्या छैन, समस्या छैन। अब यो पहिलेदेखि गरे होला त्यस्तै ठ्याक्कै। अब उनीहरूलाई पनि सेक्युरिटीको कुरा होला होइन, के हिसाबले हो। भैरवतिर पनि राति त छोड्दैन, 10 बजीभन्दा पछि कहाँ छोड्छ होइन।
होइन, मैले त्यही भनेको, मैले भैरवा देखाएको छैन कस्तो छ, तर यो मान्छेलाई कम्तीमा पनि बिरामीलाई त छोडिदिनु पर्यो भने कहाँ उतातिर पनि छोड्दैन यतातिर पनि राति छोड्दैन, हुन्न भनेर फर्काइदिन्छ।
यो एउटा के हो, पहिलेदेखि नै चलेको के होला होइन। होइन, बिरामीलाई त छोड्छ होइन,
उसले फर्काइदिए मान्छे पनि उता फर्किया छन् राति, हामी आएर फर्कि
अनि बिरामीलाई गाडी नै क्रस गर्न दिँदैन।
होइन, गाडीको एम्बुलेन्सलाई रोक्दैन, अरू उताबाट औषधि गरेर झोलाभरि लिएर आउनेलाई दिन्न के।
हो हो हो, पब्लिक बसमा होइन, पब्लिक बसलाई दिँदैन।
हो, यसले गर्दाखेरि यो मेरो समस्या भन्दा पनि भन्सारको सिस्टमको समस्या हो र आम पब्लिकको समस्या हो।
हो, होइन, यो प्यासेन्जरको कुरा हजुरले भने प्यासेन्जरको कुरा भन्सारसँग नजोड्नुहोस् क्या।
यसलाई पनि होइन प्यासेन्जर
यो हाम्रो जस्तो हाम्रो बोर्डरमा कसको भन्सारको काम हो होइन, बोर्डरको हाम्रो आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, बोर्डर सेक्युरिटीको कुरा हो। यो के कारणले हो? उनीहरूको पनि त्यही कुराले होला होइन। त्यो तपाईँसँग गुड्स वस्तु कुनै चिज भए भ्यालुएबल चिजहरू तपाईँले व्यापारिक तरिकाले यहाँ ल्याउने, यहाँ कारोबार गर्ने भएन, भन्सारसँग जोडिन्छ त्यो। सरकारले त्यहाँबाट यति रासो लानुपर्छ है यो रेटमा भनेर तोकिया हुन्छ। तपाईँ स्वयं आफै चाहिँ बिरामी भएर हिँडिराख्नु भएको छ भने तपाईँलाई यता पर्मिट गर्न भन्सारले दिनुपर्छ जस्तो लाग्दैन। अब कारण के हो यो होइन? त्यस कारण यो क्षेत्रै होइन क्या हाम्रो, होइन हो, बास बास त्यो हो सायद, बास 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 हो त्यस कारण हो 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 स्वभावले यस्तो हुन्छ नि त।
यो भन्सारसित जोडिएको गेट भएपछि भन्सार गेटै भन्छ के सर, यो कुरो त्यो हो के भन्सार गेट खुल्दैन भन्ने भने त सिद्धिहाल्यो। पुलिस प्रहरी गेट खुलेन भनेर कहाँ भन्छ र भन्सार गेट खुलेन भन्छ।
तपाईँले हामी सबै मान्छे 8 घन्टा सुत्ने, 8 घन्टा खाने, 8 घन्टा मनोरञ्जन भनेको रातभर त मान्छेको सुत्ने काम हो, नर्मल्ली सुत्ने हो नि त। राति दिउँसो पनि मुभमेन्टै गरिरहेको छ, अनि सुत्दैन भनेपछि त कस्तो होला त्यो, कहाँ होला कुन होइन?
गभर्मेन्टले उहाँ 24 घन्टा डान्स बार खुला गरिदिएर
त्यो त मनोरञ्जनका लागि त खुल्नु परेन भने, बुझ्नु भएन? खाना 8 घन्टा के अरे ड्युटी 8 घन्टा होइन, तपाईँको रेस्ट टाइम वर्किङ 8 घन्टा, ड्युटी वर्किङ 8 घन्टा होइन, तपाईँको पर्सनल टाइम सुत्ने कुराहरू 8 घन्टा, अनि मनोरञ्जनको कुराहरू अरू कुरा 8 घन्टा भनेपछि तपाईँले राति 12 बजीसम्म खुलाउनु पऱ्यो डिस्को डान्स बार।
वर्किङ 8 घन्टा
मनोरञ्जन भने पनि इकोनोमिक एक्टिभिटी त हुन्छ नि त, त्यहाँ क्राइम पो गर्न भएन त, लिगल एक्टिभिटी त तपाईँ गर्न पाउनु पऱ्यो, खानु पऱ्यो होइन।
होइन, क्राइम गर्नु भएन सर। तर सुन्नु सर, अब हामी लास्टतिर तपाईँहरूसँग यो आइसक्यौँ।
त्यसले हजुर
यो स्क्यानिङ मेनिङ मेसिन तपाईँले थाहा छैन भन्ने कुराकानी गर्नुभयो। प्रायः जसो मान्छेको के सामान ल्याएछ भनेर स्क्यानिङ मेसिनले त्यसभित्र भएको गुड्सलाई पत्ता लगाउनको निमित्त नेपाल सरकारले रुपेडिया भन्सारमा ल्याएर राखेको हो। त्यो अहिले बिग्रेको यति समय हुँदासम्म नि त नबन्न पर्ने कारण आज हजुरसँग छ भने जानकारी पाऊँ, नभए पनि यो खास वास्तवमा मिडियालाई भोलि पर्सि पनि आउनुहुन्छ उहाँ, यो जानकारी गराउनुपर्छ।
हजुर हजुर यो नै यो
यो त जनतासितको सवालको कुरा हो त।
मैले सुनेको कुरा यो हामी त टेक्नोलोजीमा धेरै पछाडि छौँ नि होइन, हाम्रो देशै स्वभावै हामी पनि छैनौँ।
पछाडि छौँ हजुर।
अब यो के अरे स्क्यानर मेसिन कहिले ल्याएर यहाँ गरिदियो होइन, यो चाहिँ एक किसिमको यो आउटडेटेडै खालको मेसिन रहेछ हेर्नुहोस् है। अनि यो मतलब यो अन्यत्रबाट डेट एक्सपायर के अरे यो फेल भइसकेका खालको मोडेलको, अनि यहाँ ल्यायो, यहाँ बिग्रियो, अब बिग्रेपछि बनाउन त्योभन्दा बढी खर्च लाग्छ अरे।
हजुर
अब ल हेर्नुहोस् अब होइन, त्यो त हामीले पहिला चिनेनौँ, किनभने त्यो टेक्निकल नलेज छैन।
हो, अब राम्रो कुरा हो, किन भन्दा यो सुन्नु,
ल्याएर म गरिदिन्छु भनेर कसैले ल्यायो, ए बिग्रियो, अब बिग्रियो मर्मत गर्न कति लाग्छ त भन्दा चिफ साहबले एक कुरा गर्नुहुन्छ त्योभन्दा बढी लाग्छ, त्यो किन चाहियो मलाई, त्योभन्दा बढी त्यसलाई अहिले दिनुपर्छ भनेपछि त होइन होइन
त्यो राख्ने होइन कि सर, त्यस्तो सामान जसले पठाएको छ त्यो फर्काइदिएपछि त यहाँ कुरो त हुन्न नि।
फर्काउनु त कहाँ लान्छन् न, इन्डियाबाट ल्याएको सामान त यहाँबाट तपाईँले देख्नु भएको खाद्यको सामान, खाद्यले कतिपय चामल दाल फिर्ता गर्यो नि, नष्ट गर्ने कि फिर्ता ठाउँको ठाउँ भनेपछि कहाँ यहाँबाट त्यो पुरै प्रमाण बेगर पारी इन्डिया छिर्न दिन्छ त। उही देशबाट आयो भने फर्स्ट टाइम उही देशबाट आएको सामान यहाँ चाहिँ ऊ भयो भने उता जाने बेला फर्स्ट सर मान्ने हुन्छ। इन्टरनेसनल प्र्याक्टिस त्यो भए हुनाले उनले जान दिँदैनन्।
यो अहिले यति कुरा भएको राज्यसित, राज्यले सबैलाई सिस्टममा लान नसकेर मैले अत्यधिक मात्रामा यहाँ आउने चिफ साहब, यहाँ आउने अधिकृतहरू, यहाँ आउने सुब्बाहरू, यहाँ आउने खरदारहरू एज ए होल राज्यमा पैसा कतैतिर चुहावट नहोस्, राज्यमा पैसा जम्मा होस् र यही देशमा विकास गर्नु र यहीँका व्यापारीहरू फस्टाउन् भन्ने कुरामा हामी केन्द्रित भएका हौँ सर। नेपालगञ्जको अवस्थालाई भन्सारकै कारणले भन्सारमै चुहावट भएर नेपालगञ्जका व्यापारी धराशायी हुँदै अहिले त लगभग 25%ले छोडेर सटर खाली छन् भनेर त तपाईँले सुनिसक्नु भएको छ। यस्तो नहोस्, यसको निमित्त तपाईँहरू फेरि पनि मिटिङ बसेर फेरि पनि सल्लाह गरेर हामीले यसरी नेपालकै मान्छेलाई नेपालकै मान्छेले यो कर तिर्ने, इन्डियाकाले तिर्दैन, यहाँ हामीले बसाल्नुपर्छ भनेर हजुरले सोचेर यसलाई अगाडि बढाइदिनको निमित्त म अनुरोध गर्छु।
ल होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो। यो बन्द बोर्डर भएपछि हुन्थ्यो स्वभावले सबै यो कुराहरू चाहिँ सहजै हुन्थ्यो, अलिक ओपन बोर्डर भएको हुनाले हो। तथापि नियमन गर्ने कुरामा हामी कहीँ न कहीँ अलिअलि लुजिङ भइरहेको छौँ, सबै राज्यका निकायहरू अलिकति हेलचक्राइ गर्ने होइन, उसले उसलाई पुन्छाउने हो कि भन्ने भयो तपाईँको कुराले होइन।
होइन, उसले उसलाई पन्छाउने भन्दा पनि तपाईँहरूले त्यहाँ जान नदिने गरेर चुहावट हुनको निमित्त कुनै पनि गाग्री पनि चुयो भने त्यसलाई नटाल्दासम्म नि पानी रोकिन्न भन्ने कुरो थाहा छ।
होइन, मान्छे त जान
यिनी मान्छे पनि कतैतिर गल्ती गरेका छन् भने उसलाई कसरी ठिक गर्नुपर्छ?
होइन यो कुरा हजुरले भने जस्तो मान्छे नै नजा भनेर भन्सारले त्यो तोकाएर लाउन सक्छै सक्दैन।
मान्छे पारी नजाने कुरा भएन कि उताबाट आउने सामान
अनि गयो किनिहाल्छन् त, समस्या के? अनि कतिपय मान्छेहरू तपाईँलाई हामीले भन्सार गरेर पठाएको छ, तपाईँलाई हाँसो लाग्ला, यहाँ त मैले त्यो इक्जाम्पल छैन, कैलालीमा योभन्दा टाइट छ त्यहाँ, सबै पारी पैसा खर्च गरेर आइसक्छ टट्टु भएर, एक पैसा तपाईँसँग हुँदैन क्या। मोटरसाइकलमा गयो कि जसो सबै किनमेल के के गर्ने गरिसक्छ, यहाँ आउने बेला भन्सारमा छैन, धुरु धुरु हुन्छ, अब तपाईँ नाना थरी लान्छ, जफत तपाईँ त्यसो जफत गऱ्यो त बाइक साइक सबै जान्छ। अब त त्यत्रो सामान तपाईँले पारी सपिङ गर्ने, राज्यलाई यति पनि कर तिर्न सक्नुहुन्न भनेपछि होइन, कतिपय अवस्थामा बाध्य भएर तिरेको अवस्था छ, कतिपय अवस्थामा तपाईँको मोटरसाइकलै जफत भएका छन् मान्छेका चिजसहितका होइन। त्यो अलिकति कठोर निर्णय गरेर गर्नुपर्छ, सबैले गरे पनि हुन्छ होइन।
तर बानी पर्छ सर, बानी पर्छ। यो अब आइन्दा हामीले कतिपय मान्छेलाई पारी नकिन्नुहोस् वारी नै किन्नुपर्छ भनेर बानी पार्ने हो। यो मान्छेमा यो बानी बिग्रिएर सबै पारी 150 रुपियाँको सस्तोले गर्दाखेरि सबै बिग्रिया हो। तपाईँहरू यहाँ नपाइने सामानलाई पारी जानु ठिकै छ, पारी जानुहोस्, यहाँ पाइने सामानलाई पारीबाट ल्याउन पाइँदैन है भनेर भन्नुभयो भने मान्छे जाँदैन भन्ने।
भन्नुभयो।
ल
त्यो त उद्योग वाणिज्य सङ्घले पनि मिलाउनु गर्नु पऱ्यो कि अब अलिकति नाफाको मार्जिन थोरै राखेर पनि क्वान्टिटी सेलमा त्यो त व्यापारको ट्रेन्ड त्यसो गर्नु पऱ्यो क्या। यहाँ त के भन्छ हाई नाफा राख्ने, बिके पनि के हुन्छ र अलिक थोरै बिके भयो भने हाई त्यो नाफाको मार्जिन राख्न भएन, त्यो बाटो पनि अलिकति हुन्थ्यो होला। अनि त्यो खालको एवारनेस पनि जगाउँ, बजारमा अनुगमन गर्ने निकायहरू छ होइन, हामी पनि आफ्नो तर्फबाट गर्छौँ। तपाईँले भनेको कुरामा हामी एकदम पोजिटिभ छौँ होइन। त्यसलाई के गर्न सकिन्छ त्यो गर्न सकिने भनेर अब बोर्डरबाटै मान्छे नछिर्ने वातावरण पनि राम्रो हुँदैन, मान्छेलाई ऊ खेतखेतै दौडाउने कुरा पनि त्यसलाई पनि छिर्नै दिनु पऱ्यो बिस्तारै बिस्तारले, तिनलाई पनि ट्र्याकमा अब कतिपय सम्झाउनु बुझाउनु पऱ्यो, कतिपय देखाउनै पऱ्यो होइन।
सर, मैले हजुरलाई अधिकृत भएको हुनाले यहाँको सहायक चिफ भए पनि चिफ बराबर सम्झेर कुरा गरिरहेको छु कि मैले त मान्छे नजाऊ पनि भनेको छैन, नआऊ पनि भनेको छैन, तर सामानलाई सिस्टममा ल्याइदिनुहोस्, सामान क्यारिङलाई सिस्टममा ल्याइदिनुहोस्, राज्यको आम्दानी बढाइदिनुहोस्, यहाँ पाउने सामानलाई त्यहाँ किन्न नलगाउनुहोस्, यहीँ किन्नलाई प्राथमिकता दिनुहोस्, यहाँ पाइन्न भने त्यहाँ जान मात्रै हो भनेर भन्नुहोस्।
अब बोर्डरमा
औषधि यहाँ नसकेर रिफर गरिदिन्छ र लखनऊ जान्छ, त्यसको त कुरा गरेनौँ नि।
छैन भने
तर के हो भने जुन पाइन्छ त्यो यहीँ किन्ने हो भने हो। म आज 24-25 वर्षसम्म नि एउटा तौलिया र एउटा गम्छा किन्न गएँ होला, नत्र केही नले पनि त मेरो चलेको छ, म जस्तै सबैको अरूको पनि चल्छ के। यो बानी त बिग्रियो, बानी बिग्रिएको बानीलाई सपार्नु भयो भने त्यो धेरै पर्दैन, 15 दिन, 1 महिना, 2 महिना लाग्ला, त्यसपछि भन्सारबाट 1 किलो पनि दिँदैन, त्यो जान बेकार छ भन्ने भएपछि कोही पनि जाँदैन सर।
चल्छ, बानी बिग्रियो एकदम एकदम।
यो यहीँ कतै न कतै भित्र लटेर खुदो मिसिया छ, यसलाई छुट्याउन गाह्रो भएको हो। यो लटे र खुदो नमिसाउने, अब अलग अलग भएर सबले टाइट गरेपछि सबै राम्रो हुन्छ भनेर म तपाईँबाट पनि बिदा हुन्छु।
तपाईँको कुरा।